भाइ बहिनीहरू, आज हामी यो भिडियोमा प्रकाशको पूर्ण आन्तरिक परावर्तनको बारेमा पढ्नेछौँ। प्रकाशको पूर्ण आन्तरिक परावर्तन भनेको के हो? र परिभाषामा हेर्दाखेरि प्रकाश सघन माध्यमबाट विरल माध्यममा जाँदा आपतित कोणको मान चरम कोणको मानभन्दा बढी भएको अवस्थामा प्रकाशका किरण सघन माध्यममा नै परावर्तित हुने प्रक्रियालाई प्रकाशको पूर्ण आन्तरिक परावर्तन भनिन्छ। यहाँ भनेछ प्रकाश सघन माध्यमबाट जब विरल माध्यममा जान्छ त आपतित कोणको मान चरम कोणको मानभन्दा जब बढी हुन्छ त प्रकाश फेरि के हुन्छ भने हाम्रो सघन माध्यममा नै परावर्तन हुन्छ। अनि यो परावर्तन हुने जुन एउटा प्रक्रिया हो, घटना हो, यो घटनालाई नै के भन्छ भने प्रकाशको पूर्ण आन्तरिक परावर्तन भनिन्छ। जस्तै यहाँ हाम्रो फिगरमा छ नि त, पहिलो फिगर यहाँ हाम्रो दुईटा माध्यम भयो, एउटा वाटर भयो भनेको पानी र अर्को चाहिँ हावा हो। पानी भनेको हाम्रो सघन हो, हावा भनेको हाम्रो विरल हो। यहाँ चाहिँ हाम्रो पानीबाट भनेको यो सघनबाट विरलतिर गइरहेछ। यो चाहिँ हाम्रो आपतित, यो भनेको हाम्रो आपतित कोण हो, यहाँ यो चाहिँ आवर्तित कोण हो। फेरि यहीँ चाहिँ हाम्रो हेराएको छ, यहाँ यही फिगरलाई यहाँ हेराएको छ। यहाँ चाहिँ जाँदाखेरि जब यो सघनबाट विरलमा गयो भने यहाँ के गयो भने त्यो आवर्तित किरणले के गरेछ, नर्मलसँग यहाँ 90 डिग्रीको कोण बनायो। यो अवस्थालाई के भन्छ भने चरम कोण हो। यो जब यो चरम कोणको मान जब बढी हुन्छ फेरि प्रकाश के हुन्छ भने हाम्रो सघन माध्यम नै फेरि त्यो फर्केर आउँछ, जसरी यहाँ छ। अब यहाँ भयो, यहाँ के भयो भने हाम्रो यो चरम कोणको मान बढी भयो, यो 90 डिग्री भन्दा भयो यति भयो। अनि चरम कोणभन्दा जब बढी भयो भने फेरि यो के भयो भने प्रकाश हाम्रो सघन माध्यमबाट गएको थियो, पानीबाट गएको थियो, फेरि कहाँ आयो त पानीमा नै फर्केर आयो। यसलाई नै के भन्छ भने हाम्रो प्रकाशको पूर्ण आन्तरिक परावर्तन भनिन्छ। पूर्ण आन्तरिक परावर्तन भनेको यही हो। आउँछ हाम्रो शर्तहरू भनेको प्रकाशको पूर्ण आन्तरिक परावर्तन हुनको लागि चाहिने अवस्थाहरू, कुन कुन अवस्थामा प्रकाशको पूर्ण आन्तरिक परावर्तन हुन्छ। ल, शर्तहरू अवस्थाहरू भन्यो भने जाँचमा हाम्रो क्वेसन सोध्यो भने हामी यही एन्सर लेख्छौँ, यही कुरालाई हामीले लेख्नुपर्ने हो। पूर्ण आन्तरिक परावर्तन हुनको लागि दुई शर्त पुरा हुनुपर्छ। एक नम्बर पहिला के हो भने प्रकाश सघन माध्यमबाट विरल माध्यममा गएको हुनुपर्छ, जस्तै पानीबाट हावामा गएको हुनुपर्छ, काँचबाट हावामा गएको हुनुपर्छ, भनेको सघन र विरल हुनुपर्छ, तर त्यो प्रकाश सघन माध्यमबाट गएको हुनुपर्छ। अर्को के भनेछ, अर्को शर्त के हो भने आपतित कोण चरम कोणभन्दा ठुलो हुनुपर्छ। जबसम्म आपतित कोणको मान चरम कोणभन्दा बढी हुँदैन तबसम्म प्रकाश सघन माध्यमबाट जाँदाखेरि फेरि सघन माध्यममा त्यो रिटर्न भएर फर्केर आउँदैन। त्यही भएर यो प्रकाश परावर्तन हुनको लागि यो दुईवटा शर्तहरूको आवश्यकता पर्छ। भनेको यो दुई शर्तहरू पुरा गरेपछि मात्र हाम्रो के हुन्छ भने प्रकाशको पूर्ण परावर्तन हुन्छ। त्यस्तै गरी चरम कोण, ल माथि हामी यो प्रकाशको पूर्ण आन्तरिक परावर्तनको परिभाषामा चरम कोण आएको थियो। अब चरम कोण भनेको के हो त, क्रिटिकल एङ्गल भनेको के हो? अब यो चरम कोण के हो भने जब प्रकाश सघन माध्यमबाट विरल माध्यममा प्रवेश गर्छ अनि गर्दाखेरि आवर्तित कोणको मान जब 90 डिग्रीको हुन्छ, अनि जब त्यो आवर्तित कोणको मान 90 डिग्री हुन्छ भने त्यो आपतित कोणलाई चरम कोण भनिन्छ। यहाँ हाम्रो फिगरमा हेरेकै छ, यहाँ यो 2 नम्बर यो फिगर हो, यहाँ यसरी छ। यहाँ नर्मलसँग यो के भयो, जब प्रकाश पानीबाट जब हावामा गयो भने यहाँ नर्मलसँग के गरेछ भने यहाँ 90 डिग्रीको कोण बनाएछ। अनि यहाँ 90 डिग्रीको कोण बनाउँदाखेरि यो जुन आपतित कोण छ, यो आपतित कोणलाई नै के भनिन्छ भने चरम कोण भनिन्छ, क्रिटिकल एङ्गल भनिन्छ। यानि जब आवर्तित कोणको मान 90 डिग्री हुन्छ त त्यो 90 डिग्रीको अवस्थामा आपतित कोणलाई चरम कोण भनिन्छ। यही हो चरम कोण। त्यही भएर यहाँ भनेको छ नि, प्रकाश सघन माध्यमबाट विरल माध्यममा प्रवेश गर्दा वा जाँदा आवर्तित कोणको मान, आवर्तित कोण भनेको आवर्तित किरणले नर्मलसँग बनाउने कोण हो यो। आवर्तित कोणको मान 90 डिग्री भएको अवस्थाको, अब यो 90 डिग्रीको अवस्थाको, अब जब यहाँ 90 डिग्री यो आवर्तित किरणले यहाँ बनायो, 90 डिग्रीको कोण आवर्तित कोण भयो भने त्यो अवस्थाको यो आपतित कोण जुन छ आपतित कोणलाई के भनिन्छ? चरम कोण भनिन्छ। यही हो चरम कोण। त्यसपछि के हुन्छ, जस्तै उदाहरणको लागि यहाँ चाहिँ विभिन्न माध्यमको चरम कोणहरू तालिकामा यहाँ दिएको छ, राखिएको छ। माध्यम भयो पानी, पानीको हाम्रो चरम कोण 49 डिग्री हुन्छ, अल्कोहलको 48 डिग्री हुन्छ, मट्टीतेलको 44 डिग्री हुन्छ, त्यस्तै ग्लिसरिनको 43 डिग्री हुन्छ, काँचको 42 डिग्री हुन्छ, हिराको 24 डिग्री हुन्छ। तर यहाँ के छ भने अब चरम कोण र प्रकाशको पूर्ण आन्तरिक परावर्तन हेर्दाखेरि के हुन्छ भने जसको चरम कोण बढी हुन्छ त्यसले थोरै मात्रामा प्रकाशको पूर्ण आन्तरिक परावर्तन गर्छ, तर जसको चरम कोण चाहिँ कम हुन्छ त्यसले धेरै मात्रामा के गर्छ भने प्रकाशको पूर्ण आन्तरिक परावर्तन गर्छ। यसको अर्थ के भयो भने चरम कोण र प्रकाशको पूर्ण आन्तरिक परावर्तन बीच हेर्दाखेरि उल्टो सम्बन्ध छ, यानि व्युत्क्रमात्मक सम्बन्ध बन्छ। कम छ भने बढी गर्छ, बढी छ भने कम गर्छ। यसको अर्थ यहाँ हेर्दाखेरि यो तालिकामा हेर्दाखेरि हाम्रो हिराको चरम कोण सबैभन्दा कम छ, अनि यसले के गर्छ भने प्रकाशको पूर्ण आन्तरिक परावर्तन धेरै मात्रामा गर्छ। त्यसैले हामी हेरेकै छौँ, सुनेका होला कि के हुन्छ भने हिरा चाहिँ कम प्रकाशमा, कम लाइटमा पनि धेरै मात्रामा टल्कने गर्छ। त्यही कारण हो। यसमा के हुन्छ भने प्रकाश पूर्ण आन्तरिक परावर्तन भनेको धेरैचोटि त्यसमा परावर्तन भएको, भित्री भित्रै पुरै एकदम पूर्ण रूपले परावर्तन भएको हुन्छ, अनि लास्टमा त्यो परावर्तन हुन्छ, जसको कारणले गर्दा यो के हुन्छ भने धेरै मात्रामा भनेको धेरै टल्किने गर्छ। यही कारण हो। त्यसपछि रहेछ भने पूर्ण आन्तरिक परावर्तनका उदाहरणहरू। अब के यसको उदाहरणहरू हेर्दाखेरि हिरामा चमक हुनु, त्यो हिरामा चमक भनेको हिरा धेरै टल्कनुको भनेको हाम्रो प्रकाश परावर्तनको उदाहरण हो। पानीभित्र डुबेको वस्तु चम्किनु, पानीमा कुनै वस्तु डुबेको छ त्यसलाई हेर्दाखेरि त्यो पनि चम्किने गर्छ। अप्टिकल फाइबरमा प्रकाश सन्देश पठाउने, अहिले जुन हाम्रो वाइफाईहरू छ, टेलिफोन छ, तिनीहरूमा के वाइफाईमा चाहिँ के हुन्छ भने नि हाम्रो त्यहाँ अप्टिकल फाइबर हुन्छ, त्यसमा के हुन्छ भने हाम्रो प्रकाशको पूर्ण आन्तरिक परावर्तनै हुन्छ, लाइट पठाउने गर्छ। अनि त्यसैबाट के हुन्छ त्यो परावर्तन, अनि त्यसको साथसाथै के हुन्छ भने हाम्रो कम्युनिकेसन भनेको सञ्चारका साधन जुन छ सञ्चारहरू, त्यो पनि के हुन्छ साथसाथै त्यो के हुन्छ भने प्रसारण हुने गर्छ। अर्को चाहिँ मृगतृष्णा, मिराज, मरुभूमिमा पानी देख्नु, यो हेरेकै होला। जब घाम त्यो गर्मी हुन्छ, दिउँसो हुन्छ, हाम्रो पिच रोडहरू तात्दाखेरि जब हामी त्यो रोडमा हिँडिरहेका हुन्छ भने हामीभन्दा अगाडि हेर्दाखेरि लाग्छ कि रोडमा पानी जस्तो बगेको हुन्छ, तर हामी त्यहाँ जाँदाखेरि रियलमा त्यहाँ पानी हुँदैन। फेरि हामी अगाडि बढ्दै जान्छ, हाम्रो अगाडितिर पानी हेर्दै जान्छ। त्यो जुन भ्रमात्मक दृश्य हेरिन्छ त्यो दृश्य नै मिराज हो। त्यसको नेपाली चाहिँ मृगतृष्णा हो। पेरिस्कोपमा पनि के हुन्छ भने यसको प्रयोग हुन्छ भनेको पेरिस्कोपको प्रयोग पनि के हो भने प्रकाशको पूर्ण आन्तरिक परावर्तनको उदाहरणै हो। यदि प्रकाशको पूर्ण आन्तरिक परावर्तन नभएको भए यो चाहिँ पेरिस्कोप प्रयोगमा आउँदैन थियो। त्यसपछि मृगतृष्णा देखिँदैन थियो। त्यसपछि हाम्रो जुन अप्टिकल फाइबरमा जुन सन्देश पठाउने हुन्छ त्यो पनि सम्भव हुनेवाला थिएन, वाइफाईहरू चल्नेवाला थिएन, पानीभित्र डुबेको वस्तु चम्क्दैन थियो, हिरा चाहिँ त्यति टल्किनेवाला हुँदैन थियो, थिएन। तर यो चाहिँ सबै के हो भने हाम्रो प्रकाश परावर्तनको कारणले हो वा त्यसको उदाहरण हो। अब पूर्ण आन्तरिक परावर्तनका परिमाणहरू, consequence of total internal reflection भनेछ यहाँ भनेको यसको कारण परिमाणहरू भनेको यसको पूर्ण आन्तरिक परावर्तनको ले गर्दा के के हुन्छ त त्यो हो। जस्तो यहाँ छ नि प्रकाश पूर्ण रूपमा फर्किन्छ, यसमा के हुन्छ भने हाम्रो 100% एक प्रकाश जब एक माध्यमबाट अर्को माध्यममा जान्छ भने प्रकाश यसमा अर्को माध्यममा जानै पाउँदैन, सघनमा गयो सघनैमा रिटर्न हुन्छ, विरलमा जानै पाउँदैन। जसको कारणले गर्दा के हुन्छ भने यसमा 100% प्रकाशको पूर्ण परावर्तन हुन्छ। त्यही भनेर चाहिँ यहाँ एक नम्बर प्रकाश पूर्ण रूपमा फर्किन्छ, वस्तुहरू बढी चम्किलो देखिन्छ। यसैको कारण हो कि बढी वस्तुहरू के हुन्छ बढी चम्किलो देखिन्छ। जस्तै हाम्रो पानीभित्र हावाका फोकार हुन्छ भने त्यो पनि चाँदी जस्तो टल्किने गर्छ। यदि टेस्ट ट्युबलाई पानीमा राखेर, खाली टेस्ट ट्युबलाई पानीमा राखेर हेऱ्यो भने त्यो टेस्ट ट्युबको जुन पानीभित्र त्यो पनि बढी टल्किने गर्छ। त्यो भनेको के हुन्छ भने हाम्रो प्रकाशको पूर्ण आन्तरिक परावर्तन भएको हुन्छ। त्यहाँ के हुन्छ भने पानी त हाम्रो त्यहाँ सघन बन्छ, अनि त्यहाँ सघनबाट प्रकाश आउँछ, फेरि त्यो त्यहाँ चरम कोण बढी भइहाल्छ, अनि चरम कोण बढी भएपछि त्यो पानी चाहिँ पानीबाट आएको प्रकाश त्यो फेरि के हुन्छ, पानीमा रिटर्न भएर जान्छ, जसको कारणले गर्दा त्यो टल्किने गर्छ। मृगतृष्णा मिराज बन्ने घटना भर्खर भने यो यसमा भनेकै हो। हाम्रो मिराजहरू जुन हाम्रो दिउँसो गर्मीको बेलामा दिउँसो तातिएको पिच रोडमा वा मरुभूमिमा गयो भने त्यहाँ पनि के हुन्छ भने पानी जस्तो हेरिन्छ, तर त्यो रियलमा पानी हुँदैन। त्यो के हुन्छ, भ्रमात्मक दृश्य हो। त्यो पनि बन्नुको कारण भनेको के हो भने हाम्रो पूर्ण आन्तरिक परावर्तनको कारण नै हो, परिमाण नै हो। त्यसपछि अप्टिकल फाइबरमा प्रकाश सन्देश पठाइन्छ। त्यो अप्टिकल फाइबर भनेको हाम्रो जुन वाइफाईको तारहरू हुन्छ त्यहाँ के हुन्छ, अप्टिकल फाइबर हुन्छ, भनेको त्यो काँचबाट नै बनेको हुन्छ। अनि त्यसमा पनि के हुन्छ भने प्रकाश आन्तरिक परावर्तन भएर के हुन्छ भने हाम्रो त्यहाँ जान्छ। ल, त्यसपछि आउँछ हाम्रो पूर्ण आन्तरिक परावर्तनको प्रयोग। पूर्ण आन्तरिक परावर्तनको प्रयोग भनेको एप्लिकेसन हो। हामी यहाँ यसलाई कहाँ कहाँ प्रयोग गर्छौँ, कुन कुन काममा प्रयोग गर्छौँ, यो क्लियर नै छ। अप्टिकल फाइबर कम्युनिकेसनमा प्रयोग गरिन्छ, बाइनाकुलर पेरिस्कोपमा प्रयोग गरिन्छ, चिकित्सीय यन्त्रहरूमा प्रयोग गरिन्छ, डायमन्डहरूलाई चमकदार बनाउन, हिरालाई चमकदार बनाउन पनि यसको प्रयोग गरिन्छ। त्यसपछि आउँछ संक्षेपमा। ल, यो समरीको रूपमा हामी बुझौँ। अब यो हामी जति आज कुरा पढ्यौँ बुझ्यौँ त्यसलाई संक्षेपमा भन्दाखेरि यहाँ दिएछ पक्ष, विवरण, प्रक्रिया। प्रक्रिया भनेको प्रकाशको पूर्ण आन्तरिक परिवर्तन जुन हो नि एउटा प्रक्रिया हो। यसरी बुझ्दाखेरि यसको विवरण के हो त प्रकाशको पूर्ण सम्पूर्ण परावर्तन हुन्छ। यसमा के हुन्छ भने प्रकाशको के हुन्छ भने सम्पूर्ण परावर्तन हुन्छ। यसमा माध्यम भनेको यो पूर्ण आन्तरिक परावर्तन हुनको लागि प्रकाश सघन माध्यमबाट विरल माध्यमतिर गएको हुनुपर्छ अरे। पूर्ण आन्तरिक परावर्तन हुनको लागि प्रकाश सघन माध्यमबाट विरल माध्यमतिर गएको हुनुपर्छ, अनि गएर मात्र हाम्रो के हुन्छ भने पूर्ण आन्तरिक परावर्तन हुन्छ। अब यहाँ कोण, अब कोण हेर्दाखेरि के हुन्छ भने पूर्ण आन्तरिक परावर्तन हुनको लागि त्यहाँ दुईटा कोण छ, एउटा आपतित कोण र अर्को चरम कोण। तर त्यो आपतित कोण चरम कोणभन्दा बढी हुनुपर्छ। चरम कोणभन्दा आपतित कोण जबसम्म बढेन तबसम्म हाम्रो पूर्ण आन्तरिक परावर्तन हुँदैन, प्रकाशको पूर्ण आन्तरिक परावर्तन हुँदैन। परिमाण भनेको अब त्यो के हेरिन्छ भने यसमा हेर्ने हो भने परिमाण के हेरिन्छ भने प्रकाश दोस्रो माध्यममा प्रवेशै गर्दैन। पूर्ण आन्तरिक परावर्तनमा के हुन्छ भने प्रकाश दोस्रो माध्यममा प्रवेशै गर्दैन। दोस्रो माध्यम भनेको यहाँ विरल माध्यम भनेको, किनभने प्रकाशको पूर्ण आन्तरिक परावर्तन हुनको लागि प्रकाश सघन माध्यमबाट विरल माध्यमतिर गएको हुनुपर्छ। गएको त हुनुपर्छ, गएको त हुन्छ, तर प्रकाश त्यो सघनबाट विरलमा जानै पाइँदैन। भनेको दोस्रो माध्यम यहाँ भनेको हाम्रो विरल माध्यम हो, तर विरल माध्यममा जानै पाउँदैन, प्रवेशै गर्दैन। त्यो यहाँ परिमाण हेर्दाखेरि के भनिन्छ भने प्रकाश दोस्रो माध्यममा प्रवेश गर्दैन। यति हेर्दाखेरि हाम्रो प्रकाशको पूर्ण आन्तरिक परावर्तन हो। ल, आजको लागि यतिकै। भिडियो हेरेकोमा thank you. तर भिडियो मन परेकोमा भने के गर्ने, भिडियोलाई लाइक, सेयर र भिडियोको सब्सक्राइब गर्न नबिर्सनु होला। ल, thank you.